नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel real guide to English ग्रामरमा स्वागत गर्दछु। आज 74औं दिन हामी सेकेन्ड कन्डिसनल टेन्सको बारेमा पढ्दैछौँ। अब सेकेन्ड कन्डिसनल टेन्स कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्यो भने काल्पनिक अवस्थामा, अर्थात् वर्तमानको रियालिटी भन्दा ठिक उल्टो अवस्थामा, अथवा भविष्यमा अथवा वर्तमानमा चाहिँ हुन नसक्ने अथवा असम्भव कुरामा हामी चाहिँ यो सेकेन्ड कन्डिसनल प्रयोग गर्छौँ। अब यसको सूत्र कस्तो हो, कसरी बनाए हुन्छ त भन्यो भने इफ क्लजमा सिम्पल पास्ट र मेन क्लजमा वुड प्लस बेस भर्ब, अर्थात् सम्झिन सजिलो went would go, went would go. जस्तै if I had money I would buy a house. तर यसको अर्थ के हो त भन्यो भने मसँग पैसा पनि छैन, म घर पनि किन्नेवाला छैन। अब यहाँ सिचुएसन के हो? अनरियल अथवा इमेजिनरी। पैसा भएको भए घर किनिदिन्थेँ, पैसा पनि छैन, घर पनि किन्दिनँ। अब यो रियालिटीको ठिक अपोजिट हुन्छ। जस्तो जुन कुरो अहिले साँचो नहुने सक्छ, अहिले साँचो नहुने अथवा भविष्यमा पनि हुन नसक्ने। जस्तो if I spoke French my job would be a lot easier. अब फ्रान्स गएको बेलामा यदि मैले फ्रेन्च बोल्न जानेको भए, फ्रेन्च बोलेको भए मेरो काम एकदम सजिलो हुन्थ्यो। तर यसको अर्थ के हो? म फ्रेन्च बोल्न जान्दिनँ, सायद मेरो काम पनि त्यसकारण सजिलो हुँदैन। If she left her husband she might be happier. उनले आफ्नो जँड्याहा लोग्नेलाई छोडिन् भने सायद उनी सुखी हुन्थिन् होला। तर यसको अर्थ उनले जँड्याहा लोग्नेलाई छोड्ने सम्भावना छैन। अब अरू केही थप उदाहरण, if I worked in that factory I would change things. त्यो कारखानामा काम गर्न पाए म सबै कुरो बदलिदिन्थेँ। यसको अर्थ म सबै कुरो बदल्न सक्दिनँ, म अवस्था बदल्न सक्दिनँ, किन म त्यो कारखानामा काम गर्दिनँ। अब अर्को उदाहरण, if we won this game we would be world champions. यो गेम जित्यौँ भने हामी विश्व च्याम्पियन हुन्थ्यौँ, विश्व विजेता हुन्थ्यौँ। तर यसको अर्थ के? हामीले यो गेम पनि जित्दैनौँ, हामी विश्व च्याम्पियन पनि बन्दैनौँ। अब फर्मल इङ्ग्लिसमा वेयर प्रयोग हुन्छ, बी भर्ब। If क्लजमा यदि हामीले बी भर्ब प्रयोग गर्ने हो भने वाज हुँदैन कि वेयर हुन्छ। जस्तो सब्जेक्ट जेसुकै होस्, आई होस्, ही होस्, सी होस्, इट होस्, सबैसँग वेयर हुन्छ। जस्तै if I were you, if I were, अब यहाँ ही भएको भने he were हुन्थ्यो, सी वेयर हुन्थ्यो, it were हुन्थ्यो। अलि अप्ठ्यारो छ यो, अथवा सम्झिराख्नु पऱ्यो चाहिँ। I would ask for advice. यो डी भनेको के हो? एपोस्ट्रोफी टी WOULD, वुडको छोटो रूप। I would ask for advice. अब यहाँ इन्फर्मल इङ्ग्लिसमा, बोलीचालीको अङ्ग्रेजीमा, अनौपचारिक अङ्ग्रेजीमा चाहिँ वाज पनि प्रयोग गर्न सकिन्छ। अब अरू उदाहरण पनि हेरौँ। जस्तो यसमा if clause, condition clause अगाडि पनि राख्न मिल्छ, मेन क्लज, रिजल्ट क्लज पछाडि पनि राख्न मिल्छ, अगाडि पनि राख्न मिल्छ। जस्तै if I had a car I would drive you to the market. एउटा के याद गर्नु पर्यो भने if clause अगाडि आयो भने त्यो क्लज सकिन साथ कमा हुन्छ। जस्तै if I had a car पछि कमा छ, यदि मसँग कार भएको भए म तिमीलाई बजारसम्म लान्थेँ। यसको अर्थ मसँग कार पनि छैन, म तिमीलाई बजारसम्म लान पनि सक्दिनँ। अब रिजल्ट फर्स्ट हुन्छ, अर्थात् मेन क्लज अगाडि बस्न बस्न सक्छ। They would tell you if they knew about the secret. त्यो गोप्य कुरा थाहा भएको भए उनीहरूले तिमीलाई भन्ने थिए। अब यहाँ they would tell you पछाडि कमा छैन, किन मेन क्लज हो यो, मेन क्लज पछाडि कमा हुँदैन, if clause पछाडि मात्रै, if clause पहिला आयो भने मात्रै कमा हुन्छ। यसको अर्थ के हो यो वाक्यको? तिनीहरूलाई गोप्य कुरा पनि थाहा छैन, त्यसकारण तिनीहरूले तिमीलाई भन्दा पनि भन्दैनन्। अब यसको उडको साटो विकल्प अरू पनि हुन्छ। उडको साटो could हुन्छ, माइट हुन्छ। जस्तै if you tried harder you could pass the exam easily. मेहनत गर्यो भने जाँच सजिलै पास गर्न सक्छौ। यसको अर्थ के हो? तिमी मेहनत पनि गर्दैनौ, जाँच पास पनि सायद गर्दैनौ होला सजिलोसँग, गाह्रोसँग त गरौला। हेर्नुहोस् यहाँ if you tried harder, if clause अगाडि भएको हुनाले हार्डर पछाडि कमा छ। अब एकचोटि अभ्यास गरी हेरौँ हामी। अब तलको उसमा चाहिँ भर्बको शुद्ध रूप राख्नुहोस्, त्यो पनि सेकेन्ड कन्डिसनलको। सेकेन्ड कन्डिसन भनेको याद छ नि के? वेन्ट वुड गो, अनि वेन्टको साटो बी भर्ब आयो के हुन्छ? वेयर, होइन? If he be rich he travel around the world. यहाँ if clause अगाडि आउनु रिच पछाडि कमा छ हेर्नुहोस्। He get up earlier if he not work so much. यहाँ if clause पछाडि भएको हुनाले त्यो मेन क्लज अर्लियर पछाडि कमा छैन।
Where you live if you can choose any country. अब के गर्नुहोस्, एक नम्बरमा if he were rich, if he were rich he would travel around the world. टूमा he would get up earlier if he did not work so much. He would get up earlier if he did not work so much. तीनमा where would you live? Where would you live if you could choose any country? If you could choose any country. अब संक्षेपमा if clause र मेन क्लज सजिलै इन्टरचेन्ज गर्न सकिन्छ, अर्थात् अगाडि पछाडि राख्न सकिन्छ। इफ क्लजलाई अगाडि राखे नि भयो, मेन क्लजलाई अगाडि राखे नि भयो। तर याद गर्नु पर्यो, if clause यदि पहिला राख्यो भने त्यस पछाडि कमा राख्नुपर्छ। र चाहिँ टेन्स के प्रयोग गर्ने त? If क्लजमा सिम्पल पास्ट, मेन क्लजमा अब वुड, could, might पछाडि चाहिँ बेस भर राख्ने। सम्झिनलाई सजिलो, वेन्ट, वुड गो। र कहाँ प्रयोग हुन्छ? अनरियल अथवा इमेजिनेरी कन्डिसनमा, काल्पनिक अवस्थामा यो कन्डिसनल टेन्स हामी प्रयोग गर्छौँ। र अर्को दिन हामी थर्ड कन्डिसनल पढ्दैछौँ। र मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोस्।